Average of price relative method हेर्नुभयो? Average of price relative method to calculate price index number from following using AM, GM दुइटै सोध्यो भनेपछि यो चाहिँ के हो? क्वेसनमा हेर्नुहोस्, वेटेड हो कि सिम्पल हो भन्नलाई क्वेसनमा प्राइस बाहेक केही दिएको छ र? एउटा मात्रै डाटा दिएको छ, बेस इयरको दिएको छ, करेन्ट इयर दिएको छैन। त्यो भनेको क्वेसनले P0 र P1 मात्रै दिन्छ भने यहाँबाट पी निकाल्न त सकियो नि, होइन? त्यही हो नि प्राइस रिलेटिभ भनेको। प्राइस रिलेटिभ भनेर लेख्नुहोस् है, P1 by P0 into 100 गरेर। यति गरिसकेपछि समेसन पी आउँछ क्वेसन टूको लागि है। अनि एएम वाला फर्मुला के हो? P01 equal to summation P by N, count गर्ने एन त्यही हो है। अनि जिएम वाला फर्मुलाको लागि P01 equal to antilog summation log P by N होला। भनेपछि पीबाट के चाहियो? लग पी चाहियो। यसको समेसन भनेको समेसन लग पी होला। हिजो हामीले कुरा गऱ्यौँ यसको, ठिक छ? मेथड कुन थाहा भयो? Average of price relative method. यसले सिम्पल कि वेटेड भनेन, P0 र P1 मात्रै छ भने सिम्पल नै हुन्छ, वेटेडमा जानै सक्दैनौँ त हामी, ठिक छ? ल, उहाँलाई अझै प्रब्लम भइरह, अर्को साइडको अर्को साइडलाई निकाल्नु पर्ने हो। मैले अघि उहाँलाई निकाल्ने। Next question number 3। Question number 3मा calculate the Laspeyres, Paasche and Fisher's method भने है। अब 3देखि हामी कहाँसम्म पुगेको थियौँ? 3, 4, 5 सक्यो, 5 छैन ल 5 पढौँ। नेक्स्ट 5मा के भनेको छ भने प्रुभ that, हजुर 5को मैले गरिसकेँ, कसरी गर्ने थाहा छ? डाटा यो राखिन तर प्रुभ that भन्ने काम गरिसक्यौँ हामीले, टेस्ट गऱ्यौँ हो। एकछिन पहिला क्वेसन पढाउँ अब के छ क्वेसनमा। Prove that Laspeyres and Paasche index number does not satisfy the time reversal and factor reversal test using given data. डाटामा क्वेसनले P0, Q0, P1, Q1 छ भने यसबाट लास्प्रेको मेथड लाएर हेर्ने, टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्छ कि गर्दैन, फ्याक्टर रिभर्सल सेटिस्फाई गर्छ कि गर्दैन। त्यसै गरी पास्चेको हेर्ने, पास्चेले पनि सेटिस्फाई गर्छ कि गर्दैन। कुरो बुझिन्छ? त्यही काम हामीले गरे होइन र? सकियो त त्यसो। हेलो, सँगै जाउँ है। क्वेसन नम्बर 6मा पुग्यो। 6 भइसकेको छ। 7 जाउँ। 8 9 भएको छैन हो। ल 8मा एकछिन। त्यसो भए 8 नम्बर है, test time reversal test, factor reversal test by Laspeyres, Paasche and Fisher's method from the following data. तिनटै सोध्यो, यो पनि तिनटै हामीले गऱ्यौँ होइन। ल 9 नम्बर हेर्नुहोस्, prove that Fisher's index number satisfies time reversal test and factor reversal test. यो पनि सक्यो। अर्को 10 नम्बर भइसक्यो, भयो। तल 10को तल एक लाइन हेर्नुहोस् राम्रोसँग। Also show that Fisher's method is an ideal method. Ideal कसरी हुन्छ रे? फिसरको मेथडले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुइटै सेटिस्फाई गर्छ। त्यो गरिसकेपछि लास्टमा के गर्ने? Since Fisher's method satisfied both time reversal and factor reversal test, so Fisher's method is an ideal method भनेर लास्टमा लेख्ने एन्सर। कुरो बुझ्यो? फिसरको मेथडले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुइटै सेटिस्फाई गर्ने भएर त्यसलाई के भन्छ हामी? Ideal method. कुरो बुझिन्छ? यसरी सो गर्नुहोस्, प्रुभ गर्नुहोस्, आइडियल हो भन्छ भने टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गराएर देखाउने है। 11 भयो भयो। 12, ल 12को कुरा गरौँ। हामी 12सम्म पुग्यौँ, एकछिन नाच्यो है, यसलाई भेटाएँ ल। एकछिन 2 मिनट रोक्नुहोस्। 12मा यसले के गरेको छ भने 2019को एउटा तपाईँलाई चाहियो के प्राइस चाहियो होइन, P0, अर्को चाहियो के क्वान्टिटी Q0। त्यस्तै 2020को पनि एउटा प्राइस चाहियो P0, quantity चाहियो Q0 हो, ए P1 र Q1। तर क्वेसनले क्लियरली दिएको छैन, कसरी दिएको छ? 2019को क्वान्टिटी प्राइस, फेरि क्वान्टिटी प्राइस, क्वान्टिटी प्राइस यसरी मिक्स गरेर दिएको छ। त्यो मिक्स गरेको बेला प्राइस प्राइस टिप्न सकिँदैन। 2019को प्राइस कति छ ल हेर्नुहोस् त। 2019को प्राइसमा एउटा 12 छ, अर्को के छ? 40, गुड। अर्को 10 हो। यो तिनवटा बुझिन्छ? 2019को मैले प्राइस प्राइस टिपेको, अब क्वान्टिटी क्वान्टिटी टिपौँ। कति छ? 10 छ, अर्को 15 हो, अर्को 20 हो। ल सक्यो। अब 2020मा जानुस्, प्राइस प्राइस टिप्नुहोस्।
20, 60,
20, 60 र 30 हो। अनि क्वान्टिटी टिप्दा 15। अब त काम गर्न सकिन्छ होला नि त, कुरो बुझ्नुहुन्छ? क्वेसनले 2019 र 20को price price quantity quantity clearly दिएको थियो र मिक्स गरेर दिएको थियो। त्यो मिक्स गरेकोलाई हामीलाई क्लियरली पढ्न सक्यौँ है त। अब के भन्छ? Compute the suitable index number भन्छ। जब P0 Q0 P1 Q1 चारैवटा भयो भने के रे सुइटेबल? कुन सुइटेबल हुन्छ? फिसरै हुन्छ। यदि Q1 दिएन भने कुन सुइटेबल हुन्छ? लास्पे। लास्पेलाई Q0 भए पुग्थ्यो। सपोज Q1 चाहिँ दियो, Q0 चाहिँ दिएन भने के हुन्थ्यो? पास चाहिँ हुन्थ्यो। पासलाई Q1 भए पुग्थ्यो। त्यो तिनवटाको सुइटेबल ख्याल गर्ने हामी है। जब आवश्यक चारैवटा डाटा छ भने के हुन्छ? फिसरै हुन्छ। भयो। अब त्योभन्दा नेक्स्ट 13मा सम दिएर then calculate Laspeyres, Paasche and Fisher's index number झनै सजिलो भइगयो, अलरेडी समेसन दिएको छ भने 14 नम्बरमा Marshall Edgeworth and Durbin Bowley's index number भनेको छ। यो दुईवटा फर्मुला हामीलाई अझ एक्स्ट्रा छ, त्यो दुईवटा हामी नेक्स्ट डेमा लेखौँला, ठिक छ? बुझ्यो? ल 13सम्म सकेर आउने, 14देखि।